मेरा 9 र 10औं श्रेणीका विद्यार्थी, आज म तिमीहरूलाई अस्तिको कविता बोली टेक्दोस जिम्बाको कविता क्रमशः गर्न आएको छु। र अस्तिसम्म हामीले पढिरहेको थियौँ, बोलीले हामीलाई परिचय गराउँछ, एका अर्कामा अटुट सम्बन्ध कायम गराउँछ भन्दै हामीले यसरी पढेका थियौँ। अनि हामीले डरलाग्दो बोली बोल्नु हुँदैन अनि राइफलको गोली जस्तो पड्किहाल्ने निरीह निरह मान्छे, सिधा सादा सोझा मानिसहरूलाई के अरे हृदयमा प्रभाव पर्ने खालको, नराम्रो प्रभाव पर्ने खालको बोली हामीले पटक्क बोल्नु हुँदैन भनेर हामीले पढ्दै थियौँ। अनि त्यसको क्रमशः अर्को पद्यांशमा हेर, यो बोली मान्छेको जीवनमा कहिले अवरोध नबनोस्। अवरोध भनेको चाहिँ बाधा, अडचन है, बाधा आइपर्नु। हामीले बोली चाहिँ कस्तो बोल्नु हुँदैन? डरलाग्दो बोली बोल्नु हुँदैन, ताकि उनीहरूको जीवनमा त्यो बोलीले बाधा पुऱ्याओस्, अवरोध गरोस्, अघि बढ्न नसक्ने है, उनीहरूलाई के अरे सान्त्वना दिने खालको बोली बोल्नुपर्छ। अवरोध गर्ने, अघि बढ्न नसक्ने खालको त्यस्तो खालको बोली हामीले कदापि पनि बोल्नु हुँदैन भनेर टेक्दोस जिम्बाले भन्दै हुनुहुन्छ। त्यसपछि हेर, यो बोली नदी जस्तो निश्चल र पवित्र भएर बगिरहोस्, इन्द्रेणी भएर मान्छेको बस्तीमा लागिरहोस्, चोखो बिहान भएर यो उज्यालो बनिरहोस्। हामीले डरलाग्दो बोली बोल्नै हुँदैन। अनि कस्तो बोली चाहिँ बोल्नुपर्छ भन्दाखेरि निर्मल बहिरहने पानी जस्तो पवित्र बोली हामीले बोल्नुपर्ने रहेछ। अनि सप्तरङ्गी इन्द्रेणी जस्तो, इन्द्रेणी भनेको रेनबो है अङ्ग्रेजीमा भनिन्छ। अनि त्यो सप्तरङ्गी इन्द्रेणी कहिले काहीँ लाग्छ अनि त्यो सधैँभरि पनि लाग्दैन है। अनि त्यो लागेको बेलामा कुनै पनि मानिसहरू हेरेर दुखी बन्दैन, खुसी हुन्छ। ससाना नानीहरूदेखि लिएर है वृद्ध अवस्थामा पुगेका मानिसहरू पनि सप्तरङ्गी इन्द्रेणी हेरेर उनीहरू खुसी हुन्छन्, उनीहरूलाई मनोरम लाग्छ त्यो दृश्य। त्यस्तो खालको बोली सप्तरङ्गी इन्द्रेणी जस्तो मनोरम लाग्ने, हेरौँ हेरौँ लाग्ने अनि सुनौ सुनौ लाग्ने बोली हामीले बोली बोल्नुपर्छ। अनि अर्कोतिर अन्तिम यो पद्यांशको अन्तिम लहरमा भनेका छन्, चोखो बिहान भएर यो उज्यालो बनिरहोस्। यो भनेको बोली, हाम्रो बोली चाहिँ कस्तो हुनुपर्छ? चोखो बिहान जस्तो उज्यालो छर्ने, प्रत्येक बिहानले हामीलाई नयाँ आशा उमङ्ग ल्याउँछ होइन। त्यस्तो खालको एउटा जीवनमा नयाँ आशा उमङ्ग ल्याउने खालको बोली हामीले चोखो बिहान जस्तो बोली हामीले बोल्नुपर्ने रहेछ। अर्को पङ्क्तितिर हेर, यो बोली सुनेर नै जुन मुस्कुराउन सक्छ, ताराहरू लजाउन सक्छन्, मरुभूमि पनि उर्वरा बन्छ। बोली हाम्रो बोलीबाट हामीले यसरी मिठो बोली बोल्यौँ भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ जुनहरू पनि मुस्कुराउन सक्छ, ताराहरू लजाउन सक्छ, अनि मरुभूमि जस्तो उजाड भूमिलाई पनि हामीले उर्वरा बनाउन सक्छौँ। भन्नुको मतलब के हो? एउटै अर्थमा भन्नुपर्दा बोलीमा चाहिँ यति ठुलो तागत छ ताकि असम्भव कुरोहरूलाई पनि हामीले बोलेर मिठो बोलीद्वारा हामीले के गर्न सक्छौँ, त्यसलाई सम्भव बनाउन सक्छौँ। जस्तो ताराहरू लजाउनु, जुन मुस्कुराउनु अनि मरुभूमि जस्तो उजाड भूमिलाई, त्यो जमिनलाई उर्वरा बनाउनु, त्यसलाई मलिलो बनाउनु, फर्टाइल बनाउनु सक्नु चाहिँ एउटा के हो, त्यो असम्भव कुरोलाई सम्भव बनाउन सक्ने खालको तागत चाहिँ हाम्रो बोलीमा हुँदो रहेछ भनेर कविले भन्दै थिए। अर्कोतिर अझै भनिरहेका छन्, कति प्रिय हुन्छ यो बोली। बोली कस्तो छ? एकदमै प्रिय छ। कस्तो प्रिय? प्रिय भन्दाखेरि प्रिय भनेको मनपर्ने, माया लाग्ने, माया गर्ने खालको बोली। हाम्रो बोली कस्तो छ? प्रिय छ। अझै प्रिय भन्दाखेरि कस्तो? आफ्नो आमाको माया।
जो स्नेहले परिपूर्ण हुन्छ। माया, आमाको माया ममता हामी कहिले पनि भुल्न सक्दैनौँ। घरदेखि टाढा जाउँ, आमाको माया कहिले पनि हामी बिर्सन सक्दैनौँ। बितेर जाओस् आमा, तर आमाको त्यो न्यानो स्नेहमय माया ममतालाई हामी कहिले पनि भुल्न सक्दैनौँ। त्यस्तै हाम्रो बोली चाहिँ यदि मिठो बोली, पवित्र र निश्चल बोली हामीले बोल्यौँ भने चाहिँ आमाको माया ममता जस्तो स्नेहमय बोली बन्ने छ भनेर कविले भन्दैछन्। अन्तिम पङ्क्तितिर जाउँ अब। यो बोलीमा नै विश्वासको आकाश फैलिएको छ, प्रेमको सुन्दर फुल फुलेको हुन्छ र बोलीबाट नै शान्ति कायम पनि हुन्छ। यसैले कविले भनेका छन् कि बोलीमा नै, हाम्रो बोलीमा नै के भएको छ? विश्वास अडेको छ, एका अर्का माझको विश्वास अडेको छ। अनि यसमा चाहिँ के छ? एउटा प्रेमको विश्वास। कस्तो विश्वास? प्रेमको विश्वास, सुन्दर फुलको विश्वास जस्तो सुन्दर विश्वास अडेको छ। अनि यसबाट नै, यो बोलीबाट नै हामीले शान्ति पनि कायम गर्न सक्छौँ। कायम गर्नु भनेको जस्तोको तस्तै रहनु होइन, एज it is रहनु, कायम राख्न सक्छौँ, त्यसलाई अटुट बनाएर हामीले राख्न पनि सक्छौँ। यदि हामीले मिठो बोली बोल्यौँ भने चाहिँ एकाअर्का माझ सुन्दर प्रेम है, अनि ठुलो विश्वासमा है, अनि शान्ति कायम गरेर हामी राख्न पनि सक्दो रहेछौँ। यही बोली प्रवचन भएर कहिले गीता हुन्छ, कहिले कुरान हुन्छ, कहिले बाइबल हुन्छ र कहीँ पुस्तक पनि हुन्छ। अन्तमा के भनेका छन् कविले? वास्तवमा यो हाम्रो बोली चाहिँ कस्तो हुनुपर्ने रहेछ? यस्तो हुनुपर्ने रहेछ कि राम्रो कर्म र शान्तिको सन्देश दिने खालको हाम्रो बोली हुनुपर्ने रहेछ। जस्तै कविले यस कवितामा भनेका छन्, यो बोली चाहिँ कस्तो हुनुपर्छ? कहिले प्रवचन जस्तो भएर पनि जान सक्छ। जस्तै गीता, हिन्दू धर्म अवलम्बीहरूको धर्म ग्रन्थ गीता है, कुरान मुस्लिमहरूको धर्म ग्रन्थ कुरान, बाइबल इसाई धर्म अवलम्बीहरूको धर्म ग्रन्थ है कुरान, अनि पुस्तक अथवा त्रिपिटक बौद्ध धर्म अवलम्बीहरूको यो धर्म पुस्तक, धर्म ग्रन्थ। यस्तो खालको हामीले प्रवचन पनि, प्रवचन हुने खालको बोली पनि हामीले बोल्न सक्छौँ। यदि हामीले बोली पवित्र बोली है, अनि के अरे निश्चल पवित्र बोली हामीले बोल्न सक्यौँ भने कहिले काहीँ हाम्रो बोली प्रवचन जस्तो धर्म ग्रन्थको प्रवचन जस्तो भएर पनि हाम्रो बोली बन्नेछ भनेर कविले यसमा भनेका छन्। जसले आपसको सम्बन्धलाई एउटा अटुट सम्बन्धमा बाँध्न सक्छ, त्यस्तो खालको बोली जसले शान्ति कायम गर्छ है, जसले एकाअर्कामा पवित्र प्रेमको भावनालाई बाँध्न सक्छ, यस्तो बोली हामीले बोल्यौँ भने हाम्रो बोली प्रवचन भएर जानेछ, प्रवचन जस्तो हुनेछ भनेर कविले यस बोली कवितामा यसरी भनेका छन्। उसो भए आज हामीले बुझ्यौँ यस बोली कविताबाट हामीले के सन्देश पायौँ भन्दाखेरि बोलीले एकाअर्का माझ अथवा आपसमा अटुट सम्बन्ध गराउँदो रहेछ, संसारलाई, सिङ्गो संसारलाई एक सूत्रमा बाँध्न सक्ने रहेछ, अनि बोली चाहिँ हाम्रो परिचायक रहेछ, यसले मान्छेको, प्रत्येक मान्छेको हृदयलाई परिचय गराउँदो रहेछ। अर्कोतिर बोली हामीले राइफलको गोली जस्तो पड्किहाल्ने अथवा नमिठो बोली हामीले बोल्नु हुँदैन रहेछ है, र कसैको जीवनलाई है सान्त्वना दिने खालको प्रेरणादायक बोली हामीले बोल्नुपर्ने रहेछ। किनभने कहिलेकाहीँ हामीले बोलेको बोली चाहिँ के हुँदो रहेछ, प्रवचन पनि भएर जाँदो रहेछ। अनि प्रवचन भन्नुको मतलब, प्रवचन कति बेला सुनाइन्छ भन्दाखेरि प्रत्येक धर्मको के अरे ग्रन्थहरूले के बताउँछ? शान्तिको सन्देश, प्रेमको सन्देश, हैन, सत्कर्मको सन्देश यसरी सुनाउँछ। त्यही सन्देशलाई नै के भनिन्छ? प्रवचन भनिन्छ। अनि हामीले यदि मिठो बोली बोल्न सक्यौँ भने चाहिँ हाम्रो बोली प्रवचन भएर जानेछ भनेर कविले हामीलाई मिठो बोली बोल्ने सन्देश यस कविताद्वारा दिएका छन्। र कविता यतिमै अन्त भएको छ। अनि अब यस कवितामा कति बुझ्यौ कति बुझेनौ, एकपल्ट कविता पढेर हेर, बुझ्ने प्रयास गर। यो आजको भिडियो, के अरे अनलाइन क्लासको भिडियो हेर है। अनि नबुझेको खण्डमा हामी स्कुल सुरु भएपछि हामी डिस्कस गर्नेछौँ अझै। र आजलाई यति नै। तिमीहरूको जति पनि प्रश्न उत्तर छ म तिमीहरूलाई वाट्सएप ग्रुपमा पठाउनेछु। धन्यवाद।